यति बेला बहुविवाह सम्बन्धी कानुनको मस्यौदाको चर्चा चुलिएको छ। सरकारले बहुविवाह गर्न पाउने गरी कानुन ल्याउन लागेको भन्दै आलोचना पनि भइरहेको छ। दलहरूले आफ्नो नेता कार्यकर्तालाई जोगाउन यस्तो कानुन ल्याउन खोजेको आरोप समेत लागेको छ।
बहुविवाहलाई कानुनी मान्यता दिने गरी संशोधन हुन लागेको कानुनको चौतर्फी आलोचना भइरहेको छ। रिपोर्टर्स क्लब नेपालले यस सम्बन्धमा कानुनविदहरूसँग साक्षात्कार कार्यक्रम गरेको छ। साक्षात्कार कार्यक्रममा वरिष्ठ अधिवक्ता त्रय रामनारायण बिडारी, दिनेश त्रिपाठी र बालकृष्ण नेउपानेले बहुविवाह गर्न पाउने गरी ल्याइन लागेको कानुनको तीव्र विरोध गरे। संविधान सभा सदस्य समेत रहेका बिडारीले आफूले तत्कालीन समयमा बहुविवाह गर्नेले कुनै पनि सार्वजनिक पद धारण गर्न नमिल्ने व्यवस्था गरौं भन्ने प्रस्ताव लग्दा एमाले र काङ्ग्रेसले नमानेको बताए। उनले यस्तै हुँदै जाने हो भने एमाले काङ्ग्रेसले बहुविवाहमा श्रीमानलाई थुन्दा श्रीमतीको बिजोग भयो, बालबच्चाको बिजोग भयो भनेर काङ्ग्रेस एमाले त्यो प्रावधान पनि हटाउन सक्ने उनको भनाइ छ।
कान्छी बनेर आउनेको बिजोग हुने भयो। किनभने उसको त अब बिहे गरे लोग्ने कायम नहुने भयो, अंश पनि नपाउने भयो, त्यो आइमाईले के गर्ने त? अनि भनियो अब तिमीहरूले 5 वर्षपछि होइन, यो 5 वर्षसम्म लोग्ने मान्छेलाई झ्यालखाना हाल्यो भने त बर्बाद हुने भयो। जेठीको पनि कसले कमाएर ल्याएर खुवाउने, जेठीलाई कान्छीलाई कसले कमाएर खुवाउने, दुईटा सुवालीको बच्चाहरू झन् कसले पाल्ने, यो थुनामा राख्न हुन्न है भन्न के बेर।
वरिष्ठ अधिवक्ता त्रिपाठीले बहुविवाहलाई मान्यता दिने गरी ल्याउन लागि कानुन निन्दनीय रहेको बताए। लोकतान्त्रिक समाजमा यस्तो प्रकारको कानुनको कल्पना पनि गर्न नसकिने उनको भनाइ छ। उनले लोकतन्त्रका आधारभूत मूल्य मान्यता, विधिको शासनलाई तिलाञ्जली दिएर महिलाको अधिकार खोसेर महिलालाई भेदभाव हुने गरी कानुन नबनाउन सांसदहरूलाई आग्रह गरे। यस्तो कानुनको विरोध गरिनुपर्ने र पास हुन दिन नहुने उनले बताए।
यस्तो कानुन पनि बन्न सक्छ भनेर कसरी आयो? यो कुरा नै लज्जाजनक छ, लज्जास्पद छ। यो कुरा it has to be stop. यस्तो कानुन चाहिँ अगाडि बढ्न सक्दैन, यस्तो कानुन पास हुन सक्दैन। यो चाहिँ महिला अधिकारको लागि मात्र होइन, सम्पूर्ण समाजको लागि हानिकारक छ, बालबालिकाको अधिकारको लागि पनि हानिकारक छ, पुरुषहरूको लागि पनि यो हानिकारक छ। किनभने यसले समाजमा एउटा अराजकता ल्याउँछ, बेथिति ल्याउँछ, सामाजिक चाहिँ विघटन जन्माउँछ।
यस्तै वरिष्ठ अधिवक्ता नेउपानेले अहिलेको व्यवस्था नै खराब रहेको बताए। अहिलेको व्यवस्था रहेसम्म समाजमा यस्ता प्रकारको विकृति भइरहने उनको भनाइ छ। राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरू मुद्दा मामिलामा परेपछि उनीहरूलाई उन्मुक्ति दिन यस्तो प्रकारको कानुन ल्याउन खोजेको उनको आरोप छ।
हामी जम्मैले सोचौँ है, नकाब उतारौँ पहिले, नकाब उतारेपछि जम्मै देखिन्छ। काङ्ग्रेसका नकाब, एमालेका नकाब, माओवादीका नकाब पहिले उतारौँ। हामी नेपाली जनताले प्रश्न गर्न थालौँ, के भो तिमीले के गर्यौ? जबसम्म हामी आफ्नो अम्लो ठड्याउँदैनौँ, बोल्दैनौँ, यी अपराधीले बिस्तार बिस्तार लगेर यो देश सिक्किम बनाइदिन्छन्। यो नजानेर यो गरेको होइन, जानी जानी गर्दैछन्।
मुलुकी अपराध संहिता लागू भएको दिन 1 भदौ 2075 देखि पूर्णत निषेध रहेको बहुविवाहलाई निश्चित परिस्थितिमा छुट दिने गरी सरकारले कानुन ल्याउन लागेको आशंका गरिएको छ। विवाहित पुरुषले अर्की महिलासँग सम्बन्ध विस्तार गर्दा गर्भ रहे वा बच्चा जन्मिए दोस्रो विवाह कायम हुने गरी संहिताको धारा 175 संशोधन गर्न लागि हो। कानुन मन्त्रालयले यसको मस्यौदा तयार गरिसकेको भन्दै चौतर्फी विरोध भएको हो।